नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो आफ्नो युट्युब च्यानल हर्बिट ग्यालरीमा। म हुँ नेप्लिज बोय र आज हामी कुरा गर्दैछौँ सिसन बानियाको बारेमा। सिसन बानियाले धेरै लामो समयपछि आफ्नो युट्युब च्यानलमा एउटा ब्लग अपलोड गरेका छन्, काठमाडौँ ब्याङ्कक थाइल्यान्ड ब्लग। उनको यो फर्स्ट इन्टरनेसनल ब्लग हो। उनीसँगै सपना सुमन, श्रृङ्खला खतिवडा र पुष्पा बस्नेत पनि सँगै छन्। थाई एयर्सले नेपालमा 50 वर्ष अवतरण गरेको अवसरमा उनीहरूलाई थाइल्यान्ड इन्भिटेसन दिएको हो। उनीसँगै थुप्रै सेलिब्रिटिजहरू पनि थाइल्यान्ड गएका छन् र यसबारेमा उनले खासै जानकारीहरू त केही दिएका छैनन् र उनले भनेका छन् उनको ब्लगहरू अब रेगुलर अपडेट हुनेछन् र उनको यो थाइल्यान्ड ब्लगको लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु। अब कुरा गरौँ नेक्स्ट स्टोरीको बारेमा। बिक्की रोस्टरले भर्खरै मात्र एउटा नयाँ भिडियो अपलोड गरेका छन्, आफ्टर ब्रेकअप। यस भिडियोमा उनले 5 जना युट्युबर्सहरूलाई रोस्ट गरेका छन्, जसको भिडियो लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा दिनेछु। स्टोरीको बारेमा कुरा गर्नुपर्दा हेलमेट्स नेपालले आफ्नो भर्खरै नयाँ भिडियो अपलोड गरेको छ, जसमा राजीव स्यामीले आफ्नो इन्सपिरेसनल अनुभव बताएका छन्, जसमा बाइकर्सहरूलाई मोटिभेट हुने कुराहरू गरेका छन्, जसको भिडियो लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु, उनले के भनेका छन् भन्ने कुरा। नेक्स्ट स्टोरीको बारेमा भन्नुपर्दा नेपाली इन्डिभिजुअल लेडी युट्युबर गुरुङ दिपाले आफ्नो युट्युब च्यानलमा एउटा भिडियो अपलोड गरेकी छिन्, Easy guide to clean skin Nepali tutorial, get rid of pigmentation and pimples मार्क्सको बारेमा। उनले पिम्पल्सहरू, दागहरू कसरी हटाउने भन्ने बारेमा नेपाली ट्युटोरियल बनाएकी छन्। यसलाई तपाईँहरू हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई लिङ्क डिस्क्रिप्सनमा दिनेछु। एलिस राईले पुरा गरेका छन् आफ्नो 100K subscribers. Congratulations Alice Rai. आजको लागि यति नै, फेरि भोलि आउनेछु। Thank you for watching this video.